हेमन्त चम्लागाई, पिता स्वर्गीय ऋतुवर्ण शर्मा। फुलको आँखामा फुलै संसार, कहाँ राखौँ आँखामा काँडै संसार।
शिक्षा भनेको के हो त? अहिलेको परिप्रेक्ष्यमा शिक्षा भनेको के हो? तपाईँको शिक्षा जीवनको अनुभव अनुभूतिहरू अलिकति हामीलाई साझा गरिदिनुहुन्छ कि?
र हाम्रो आफ्नो जुन व्यवहार हो त्यो व्यवहार अरूसँग हामीले सामेल गर्नलाई शिक्षाको प्रयोजन हुन्छ। र धन्यवाद दिग्दर्शन असमका विवश प्यासे छ जीवन यो।
त यो रेडियोमा तपाईँ कसरी पुग्नुभयो? रेडियोमा गाउन र रेडियोका केही उपलब्धि पनि हामीलाई अलिकति सेयर गर्दै हुन्थ्यो।
त्यस दिन चाहिँ साँच्चै अलिकति डर एउटा थियो मनमा, किनभने त्यो अब त्यहाँ त साइलेन्ट उसमा बस्नु पर्यो, कतै खोक्नु ओर्नु पाइएन, के गर्न पाइएन।
यो क्या हो हाम्रो स्वाभिमान भन्ने? हाम्रो साँच्चै नै हाम्रो हो कि यसले हामीलाई के कस्तो गर्छ र तपाईँको के विचार छ? तपाईँ नेपाली हुनुहुन्छ कि गोर्खाली हुनुहुन्छ, के हो?
दिग्दर्शन असममा मेरो यो पहिलो भेटवार्ता भनौँ। देखे जस्तो लाग्यो तिमीलाई। दिग्दर्शन असमबाट ले पनि त्यस्तो एउटा भूमिका निभाएको जस्तो मलाई लाग्छ। पूर्वैमा झुल्के सुनौला घाम।
नमस्कार, दिग्दर्शन असमका तर्फबाट हजुर सबैलाई नै सादर अभिवादन छ। म रेवती मोहन तिमसिना। हजुरहरू जानिहाल्नुहुन्छ, म कलाकुशलीको खोजीमा हुन्छु, साहित्यकारको खोजीमा हुन्छु, आफ्ना मान्छेका खोजीमा हुन्छु र म आज त्यही सिलसिलामा हिन्डुल गर्दा गर्दै आज सोनितपुर जिल्लामा छु। सोनितपुर जिल्लाको एउटा ठाउँ ढेकियाजुली एउटा विशेष ऐतिहासिक ठाउँ हो। यहाँ यो बलिदानको ठाउँ हो, यो शहीदको ठाउँ हो, यो सांस्कृतिक ठाउँ हो, यो साहित्यकारको ठाउँ हो, यो कलाकुशलीको ठाउँ हो। त्यही कलाकुशली, तिनै कलाकुशलीको खोजीमा आउँदा आउँदै म आज हाम्रै एकजना प्रतिष्ठित कलाकारको घरमा म आएको छु र उहाँसँग दुई कुरा भलाकुसारी पनि गर्छु र उहाँ हुनुहुन्छ हेमन्त चम्लागाई। हेमन्त चम्लागाई हजुर नमस्कार, तपाईँलाई दिग्दर्शन असममा तपाईँलाई स्वागत छ। र मैले तपाईँको हेमन्त चम्लागाई नाम त भनिहालेँ, अरू तपाईँको परिचय तपाईँले भनिदिनु पर्यो।
म हेमन्त चम्लागाई, पिता स्वर्गीय ऋतुवर्ण शर्मा। स्थायी घर चाहिँ जामगुडी गम्भीरपाल थियो, तर मेरो वर्तमान स्थायी घर यहाँ ढेकियाजुली हो। म पेसामा शिक्षक हुँ, विषय शिक्षक, बुरन्जी विभाग, बर्सोला उच्चतर माध्यमिक विद्यालयमा म 1992देखि पढाइरहेको छु र वर्तमान म मेरो बसोबास ढेकियाजुली 6 नम्बर वार्ड भानुनगर। यति नै हो मेरो अहिलेको परिचय।
हजुर, तपाईँ एकजना सांस्कृतिक, राम्रो एकजना सांस्कृतिक कर्मी हुनुहुन्छ, कलाकार हुनुहुन्छ, रेडियो कलाकार हुनुहुन्छ। अरू यहाँ जति नै सांस्कृतिक अनुष्ठान हुन्छन् सबमा उहाँ सुन्दर रूपले जडित हुनुहुन्छ। तपाईँ एकजना कलाकार हुनुहुन्छ, हामी जान्दछौँ। हेमन्त चम्लागाईज्यू राम्रो गाउनुहुन्छ, टोली लिएर हिँड्नुहुन्छ र यो गायन कलापट्टि, यो गीतको सागरमा डुबुल्की खेल्न कहिलेबाट आउन थाल्नुभयो अरू कसको प्रेरणाले हो भनिदिनु पर्यो।
गीत गाउने प्रेरणा चाहिँ मैले हाम्रो भिनाजु चक्रपाणी शर्माबाट पाएको। यसै पितादेखि नै सङ्गीतप्रति चाहिँ हाम्रो एउटा माहौल सानैदेखि नै थियो। पिताजी पनि जब भजन कीर्तन गाउनुहुन्थ्यो र घरमा त्यस्तो एउटा परिवेश चाहिँ थियो। र गाउँमा पनि अब खुदै भिनाजु चक्रपाणी शर्मा झन् कलाकार, प्रतिष्ठित कलाकार, र उहाँका गीतहरू नै म पहिला पहिला गाउँथेँ।
हजुर हजुर
त्यहाँबाट मैले मञ्च चाहिँ 1979 मेट्रिक पास गरेपछि पहिल्यै मञ्चमा चाहिँ गीत गाउने मैले सुरु गरेँ।
हजुर।
गीत चाहिँ म पहिला आफ्नो त्यस्तो लेखानी पनि थिएन, पहिला म भिनाजुका गीतै गाउँथेँ।
भन्दा तपाईँलाई घरमा तपाईँको एउटा हेरिडिटी, तपाईँको एउटा वंशानुक्रमिकता पनि छ, प्लस विशिष्ट कलाकार तपाईँको आफ्नो मान्छे भिनाजु भनौँ चक्रपाणि शर्मा, रेडियो आर्टिस्ट, कमेडियन पनि हुन्छ, अभिनेता पनि हुन्छ। उहाँको प्रेरणाले, उहाँको प्रोत्साहनले तपाईँले यो कलाकारी जीवनमा आउनुभयो र कलाकारको घरमा जब आयो एउटा सुरु गरौँ एउटा गीत भजनद्वारा र एउटा सुरिलो भजन गाइदिनुहुन्छ भन्ने आशा छ। यहाँ हेमन्त चमलगाई हुनुहुन्छ, दिग्दर्शन असमको दर्शकका लागि एउटा नयाँ कोसेली हो। उहाँ एकजना प्रवीण कलाकार पनि हुन्छ, शिक्षक पनि हुन्छ र एउटा गीत भजन गाइदिनु पर्यो।
म यो हरिद्वार रामदेवको मञ्चमा तिब्बती महिला एकजनाले गाएको यो भजनलाई म यहाँ परिवेशन गर्दैछु। फुलको आँखामा फुलै संसार, कहाँ राखौँ आँखामा काँडै संसार। झल्किन्छ है खाए वस्तु अनुहार, कहाँ राखौँ आँखैमा काँडै संसार। फुलको आँखामा फुलै संसार, कहाँ राखौँ आँखैमा काँडै संसार। कहाँ राखौँ आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्धको, मेरो पैतालाले किरै नमारो। चित्त शुद्ध होस् मेरो बोली बुद्धको, मेरो पैतालाले किरै नमारो। राम्रो आँखामा फुल्छ राम्रो संसार, राम्रो आँखामा फुल्छ राम्रो संसार। कहाँ राखौँ आँखामा काँडै संसार, कहाँ राखौँ आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, कहाँ राखौँ आँखामा काँडै संसार। सबैसँग होस् मेरो माया नै यस्तो, जो भी प्रेमी मलाई लागोस् मै जस्तो। सबैसँग होस् मेरो माया नै यस्तो, जो भी प्रेमी मलाई लागोस् मै जस्तो। चोखो मनमा खिल्छ है चोखो संसार, चोखो मनमा खिल्छ है चोखो संसार। कहाँ राखौँ आँखामा काँडै संसार, कहाँ राखौँ आँखामा काँडै संसार। टाढा टाढा जुन देखौँ कालो रातैमा, जीवनसँगै झुलु म मुख पातैमा। टाढा टाढा जुन देखौँ कालो रातैमा, जीवनसँगै झोलु म सुख पातैमा। सङ्लो मनमा घुल्छ है सङ्लो संसार, सङ्लो मनमा घुल्छ है सङ्लो संसार। कहाँ राखौँ आँखामा काँडै संसार, कहाँ राखौँ आँखामा काँडै संसार। बैरे भाव खराब हो फालु लडेर, बैरेलाई हेर्छु म माया गरेर। बैर भाव खराब हो फाल्छु लडेर, बैरीलाई हेर्छु म माया गरेर, मायालुको आँखामा मायै संसार, मायालुको आँखामा मायै संसार, कहाँ राखौँ आँखामा काँडै संसार, कहाँ राखौँ आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, फुलको आँखामा फुलै संसार, कहाँ राखौँ आँखामा काँडै संसार, कहाँ राखौँ आँखामा काँडै संसार, कहाँ राखौँ आँखामा काँडै संसार।
अतीव सुन्दर। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखाले हेऱ्यो भने संसार फुलै देखिन्छ, अरू कचिङ्गले आँखा, काँडाको आँखा, नराम्रो आँखाले हेऱ्यो भने संसार काँडा नै देखिन्छ। बहुत राम्रो गीत लेखेका छन् कुन राइटर हुन्, उनलाई म नमन गर्छु। बहुत बहुत धन्यवाद चमलगाईज्यू, तपाईँले बहुत मिठो गीतले थालनी गरिदिनु भयो। हजुर एकजना शिक्षक हुनुहुन्छ, 92 सन् 1992 सनदेखिबाट तपाईँ शिक्षकतामा लागिरहनु भएको छ। उतापट्टि 8 यतापट्टि 20 28 वर्ष जति भयो र धेरै धेरै अभिज्ञता सञ्चय गर्नु, फेरि इतिहासका शिक्षक पनि हुनुहुन्छ हायर सेकेन्ड्रीका, र तपाईँ धेरै धेरै अभिज्ञता सञ्चय गर्नुभएछ। यो शिक्षा हुन त यो प्रश्न शिक्षकलाई नगरे पनि हुन्छ, तर फेरि अरूलाई गर्ने ठाउँ पनि छैन, त शिक्षकले नै जान्दछन् भनेर म प्रश्न गर्छु कि शिक्षा भनेको के हो त? अहिलेको परिप्रेक्ष्यमा शिक्षा भनेको के हो? तपाईँको शिक्षा जीवनको अनुभव अनुभूतिहरू अलिकति हामीलाई साझा गरिदिनुहुन्छ कि शिक्षा भनेको के यसबाट?
शिक्षा भन्दा त अब शिक्षाका धेरै डेफिनेसन छन्। जस्तै शिक्षा कहिल्यै सकिँदैन, शिक्षालाई लाइफ लङ प्रोसेस भनिन्छ। शिक्षाले अब जुन हाम्रो व्यवहारिक देश हो त्यसलाई पूर्णाङ्ग रूपले प्रकाश गर्नु नै शिक्षा हो। किनभने शिक्षा नभई मान्छे मनमा भएको जुन अन्धकार त्यो मेटिन साह्रो छ र हाम्रो आफ्नो जुन व्यवहार हो त्यो व्यवहार अरूसँग हामीले सामेल गर्नलाई शिक्षाको प्रयोजन हुन्छ। र शिक्षा अगाडिको शिक्षा मौखिक बेस शिक्षा थियो। मान्छेले गुरुहरूले भनेको कुरालाई नि छात्रहरूले सुनेर त्यसलाई प्रकाश गर्नुपर्थ्यो। तर अहिले वर्तमानको शिक्षा को चाहिँ एउटा ठुलो परिवर्तन आएको छ। अहिले विज्ञान टेक्नोलोजीले शिक्षालाई एकदम समीप ल्याइदिएको छ। अघि हाम्रो किताबपत्र यो भेट्न साह्रो थियो, तर अहिले हामीले घरै बसेर विश्वका सबै वस्तुहरू हामीले पाउँछौँ र शिक्षा हासिल गर्नलाई हामीलाई कुनै असुविधा छैन अहिले। र अहिलेको छात्रहरूलाई चाहिँ मेरो एउटा आह्वान छ जे आफूलाई प्रस्तुत गर्नका लागि अहिलेको जुन शिक्षा व्यवस्था हो त्यो शिक्षा व्यवस्थालाई अपनाएर आफूलाई वर्तमानमा जुन समस्याहरू छ त्यसमा आफूलाई कसरी नियोजित गर्न सकिन्छ हो त्यो शिक्षा ग्रहण गर्नु, अर्थात् वास्तविक शिक्षा नै अहिलेको शिक्षाको मूल भेटी हो।
धन्यवाद। तपाईँले शिक्षाको एउटा मूल भेटीको बारेमा भन्नुभयो। शिक्षा ज्ञान आहरण गरेर जीवन, वास्तविक जीवनमा हामीले एप्लाई गर्न सक्नु पर्यो। अलिकति शिक्षक जीवनको कुनै केही एउटा घटना याद छ भने अलिकति भनिदिनुहुन्छ कि तपाईँको अभिज्ञता नि त यस्तो हुनुपर्दो रहेछ, यस्तो भएछ भन्ने एउटा अलिकति त्यस्तो खालको केही छ भने भन्नु अलिकति।
होइन, शिक्षकता मैले त 92 सनदेखि पहिलो बर्डसोला हायर सेकेन्डरीमा चाहिँ मेरो सरकारी एपोइन्टमेन्ट हो। त्यसभन्दा अघि म ओराङ कलागुरु कलेजमा एक वर्ष मैले त्यहाँ पढाएँ, त्यो जुनियर कलेज। र पहिलो मेरो माने प्रवेश चाहिँ त्यहाँ भइरहेको थियो र म बगडीबारीमा बसेर त्यहाँ आउँदाखेरि मलाई एउटा यस्तो एउटा अभिज्ञता भयो जे शिक्षाले हाम्रो जुन सामाजिक परिसरलाई एकत्रित गर्न ठुलो भूमिका निभाउँदो रहेछ। त्यहाँ त विभिन्न स्थानबाट आएका छात्र छात्राहरूलाई मैले मेरो जुन ज्ञान हो त्यो ज्ञानले उनीहरूको ज्ञानमा वर्धनमा मैले सहयोग पुर्याउन प्रयास गरेँ र त्यहाँ जति साथीसङ्गीहरू भए र त्यो छोडेर म जब बर्सोला आएँ त्यहाँ अर्को एउटा परिवेश भयो।
तर त्यहाँ पनि ठुलो एउटा माहौलमा हामीहरूले शिक्षा दान गऱ्यौँ। मैले त बुरन्जी मात्रै नभएर नेपाली पनि मैले पढाउनु पर्यो, त्यहाँ त्यस्तो एउटा माने सुविधा पनि परेको थियो र केटाकेटीहरूलाई मैले जानेको वस्तु मैले पोख्न त्यहाँ सुविधा पाएँ।
पढाउनु पर्यो। हजुर हजुर।
त्यो मेरो एउटा वास्तव जीवनको एउटा उपलब्धि हो। र त्यसबाट पनि हुन त अब त्यो शिक्षाले त्यति बेलाको दिनमा चलिरहेको थियो, तर वर्तमान त्यो जुन ट्रेडिसनल सिस्टम हो त्यसलाई चाहिँ हामीहरूले परित्याग गर्नु नै जरुरी छ। र अहिलेको जुन इन्टरनेसनल सँग जुझ्नका लागि हामीलाई जुन शिक्षाको प्रयोजन छ त्यसमा अघि बढ्न म
लिङ्क शिक्षा चाहियो। धन्यवाद तपाईँलाई। अलिकति छोटकरीमा तपाईँले आफ्नो विभिन्न कलेजबाट कुन कुन स्कुलबाट यसरी भने हुँदै हुँदै अहिले वर्तमान उहाँ वर्षला हायर सेकेन्ड्रीमा हुनुहुन्छ, आफ्नो छोटो अभिज्ञताको बारेमा सुन्दर चालले भनिदिनु भयो। अब आयो एउटा नेपाली गीत, मेलोडियस अति श्रुति मधुर एउटा गीत परिवेशन गरिदिनुहुन्छ कि हाम्रा दिग्दर्शन असमका श्रोता दर्शक वृन्दका लागि भन्ने एउटा आशा छ। र यहाँ हुनुहुन्छ हेमन्त चमलागाई, ढेकियाजुली घर हो, असमको सोनितपुर जिल्लाको ढेकियाजुलीमा हेमन्त चमलागाईज्यू।
धन्यवाद। दिग्दर्शन असमका श्रोतागणलाई म तर्फको अभिनन्दन छ। गीत गाउने त मेरो अघिदेखि नै एउटा हबी नै हो र मैले 1994मा रेडियोमा गीत गाउने एउटा अवसर पाएको थियो। त्यसपछि म नियमित रेडियो कलाकार हिसाबले त्यति बेरै मैले कोरेको एउटा गीत म तपाईँहरूको सामु पेश गर्दैछु। विवश प्यासे छ जीवन यो, सरिता झैँ बगिगो। विवश प्यासे छ जीवन यो, सरिता झैँ बगिगो। आँखाको परेलीमा बादलुको तरेलीमा, आँखाको परेलीमा बादलुको तरेलीमा, विवश प्यासी छ जीवन यो, सरिता झैँ बगिगो। आशा धेरै धेरै राखे मायालु मेरी, मुटुमा व्यथा धेरै धेरै पोखे भेट हुँदाखेरि आँखामा बिछोड्दा भन्छ यो मन, बिछोड्दा भन्छ यो मन। आँखाको परेलीमा बादलुको तरेलीमा, आँखाको परेलीमा बादलुको तरेलीमा, विवश प्यासी छ जीवन यो, सरिता झैँ बगिगो। विवश प्यासी छ जीवन यो, सरिता झैँ बगिगो। सपना धेरै धेरै साँचे मायालु मेरी, बिहानीमा बाचा धेरै धेरै बाँधे भेट हुँदाखेरि सुनसानमा बिउझिँदा हुन्छ यो मन, बिउझिँदा भन्छ यो मन। आँखाको परेलीमा बादलुको तरेलीमा, आँखाको परेलीमा बादलुको तरेलीमा विवश प्यासी छ जीवन यो सरिता झै बगिगो। विवश प्यासी छ जीवन यो सरिता झै बगिगो। आँखाको परेलीमा बादलुको तरेलीमा आँखाको परेलीमा बादलुको तरेलीमा विवश प्यासी छ जीवन यो सरिता झै बगिगो, सरिता झै बगिगो, सरिता झै बगिगो। धन्यवाद।
विवश छ यो जीवन, एउटा विवश जीवनको, एक्लो जीवनको मर्मगाथा यस गीतमा 1994मा उहाँले गाउनुभएको गीत। तपाईँले भन्नुभयो रेडियो कलाकार भनेर, आफू रेडियो कलाकार हुनुहुन्छ म जान्दछु। त यो रेडियोमा तपाईँ कसरी पुग्नुभयो रेडियोमा गाउन, र रेडियोका केही उपलब्धि पनि हामीलाई अलिकति सेयर गर्दै हुन्थ्यो। कसरी पुग्नुभयो, कसरी के के यो तरिकाले पहिलो गीत गाउँदा पहिलो जाँदा कस्तो लाग्यो, अलिकति हामीलाई पनि हाम्रो दर्शकलाई पनि भनिदिनुहोस् न रेडियोको अभिज्ञताहरू।
मैले रेडियोमा गान गाउने अघि नै हाम्रो गुवाहाटी जुन रेडियो नेपाली सेक्सन हो, उहाँ आकाशवाणी सेक्सन हो, उहाँका डाइरेक्टर नेपाली सेक्सन त्यतिखेर गङ्गा शर्मा हुनुहुन्थ्यो।
आकाशवाणी गुवाहाटीको नेपाली सेक्सन।
उहाँ म युनिभर्सिटी पढ्दाखेरि मैले यसो टकहरू उहाँ दिने गर्थेँ र त्यति बेलादेखि उहाँ गुवाहाटी अर्थात् आकाशवाणीमा मेरो आनाजाना चाहिँ थियो।
हजुर हजुर
तर त्यति बेला म कुनै कलाकारको हैसियतमा थिइनँ। त 1985मा मलाई एउटा सुजोग एउटा आयो। मैले यो ग्वालपाडाको दुधनैमा
हजुर
एउटा सरकारी कार्यक्रम नै थियो। त्यहाँ त्यति बेलाको मुख्यमन्त्री प्रफुल्ल कुमार महन्त को त्यो मञ्चमा मलाई एउटा विशिष्ट अतिथिको रूपमा त्यहाँ निमन्त्रण भएको थियो र त्यसमा आकाशवाणी गुवाहाटीबाट हाम्रा गङ्गा शर्मा डाइरेक्टर हिसाबले उहाँ जानुभएको थियो र उहाँ मलाई जुन गीत प्रदर्शन गर्न दिएको थियो त्यो गीत प्रदर्शन गरे पछाडि नै उहाँले मलाई आकाशवाणी रेडियोमा फर्म भर्ना गर्ने सल्लाह दिनुभयो र त्यही पछि नै मैले त्यो फर्म भर्ना गरे पछाडि मैले अडिसनमा सिलेक्सन भएर र त्यहाँ पछाडिबाट मैले यो गीत गाउन सुविधा पाएँ।
हजुर गीत गाउन थाल्नुभयो। तपाईँलाई अल इन्डिया रेडियोले बोलाउन थाल्यो।
त्यति बेर थालो त्यति बेर मैले पहिल्यै त्यो टेस्टिङमा चाहिँ चक्रपाणी शर्माको गीत गाइरहेको थिएँ।
तपाईँले अहिले गाउनु पर्दैन, अलिकति गुनगुनाइदिनुहोस्, अलिकति गाउनु चाहिँ पर्दैन, अलिकति कुन गीत थियो तपाईँले याद छ होला?
गुरु मेरा जीवनका हर ये घडी नै निराश भएर बिते, जीवन नदीमा मिल्ने दगुर्ने, जीवन नदीमा मिल्न दगुर्ने, हृदय सरिता सुके, हृदय सरिता सुके।
बहुत राम्रो। अच्छा, अब तपाईँलाई रेडियोको बारेमा के गर्छ, पहिलो दिन तपाईँ जब गीत परिवेशन गर्न रेडियो गायकको रूपमा रेडियो स्टेसनमा रेकर्डिङ गर्न जाँदै हुनुहुन्छ, जानुभयो, त्यतिखेर त्यस दिनको अलिकति उपलब्धि छोटकरीमा भनिदिनुहोस् त।
त्यस दिन चाहिँ साँच्चै अलिकति डर एउटा थियो मनमा, किनभने त्यो अब त्यहाँ त साइलेन्ट उसमा बस्नु पऱ्यो, कतै खोक्नु ओर्नु पाइएन, के गर्न पाइएन र उहाँ अब ग्लास उताबाट दिएको सिग्नलको उसमा गाउनु पऱ्यो र दुई एक गाली पनि मैले सुन्नु पऱ्यो।
अच्छा अच्छा पाइएन मात्र देखिन्छ। हजुर, गाउनु पऱ्यो।
गङ्गा शर्मा अलिक कडा हुनुहुन्थ्यो।
गङ्गा शर्मा त आफै कडा हुनुहुन्थ्यो नि।
अनि अलिक आवेगिक पनि भयो। अनि त्यो काहीँ स्वरको लटपटी हुँदाखेरि अनि उहाँले गाली पनि गर्नुभयो, तपाईँ किन डराउनुहुन्छ उहाँलाई, र त्यस्तो एउटा साहस दिनुभयो। र पहिलो त्यो एउटा त्यस्तो खालको एउटा अभिज्ञता भयो। त्यसपछिबाट अलिअलि गर्दै माने त्यो आयो, अब हराउँदै गयो, अभ्यास भयो।
डर हराउँदै गयो, अभ्यासमा परिणत भयो। तपाईँले त्यो गीत गाउँदाखेरि नेपाली कलाकार को कोसँग भेट भएको थियो तपाईँ याद छ होला नि? दुई चारजनाको नाम भनिदिनुहोस् न।
त्यति बेला अब मसँग हाम्रो हरण सुब्बाजी हुनुहुन्थ्यो।
माया ठकुरी वा विमला श्रीनेत भेट्नुभयो तपाईँले?
मैले विमला श्रीनाथलाई चाहिँ माने भेटिने भन्दा उहाँसँग त्यहाँ भेट चाहिँ भएन, उहाँ गीत चाहिँ म सुन्दथेँ। यता उदालगुडीपट्टिबाट हाम्रा कृष्ण बिजार,
सरस्वती प्रधानले भेट्नुभयो,
त्यहाँबाट हाम्रो यहाँ मैनाली खेमराज मैनाली, त्यहाँबाट भिनाजुता हुनुहुन्थ्यो।
खेमराज मैनाली, हजुर, चक्रपाणि
अनि यहाँ हाम्रोसँग हाम्रा प्रदीप शर्मा यहाँ सोलङ, उहाँ गङ्गा शर्माकै भतिजा हुनुहुन्छ।
हजुर,
हामी सँगै नै अडिसन गरेका, उहाँ पनि गाउनुहुन्छ।
अझै पनि गाउनुहुन्छ उहाँ?
त्यहाँबाट अनि त्यहाँ नरबहादुर चाहिँ मदेखि पछाडिका हुन्।
अन्जु देवी आरजे नेवारी
अन्जु देवीसँग भएको, अन्जु देवीसँग त हामीले एउटा गीत पनि त्यसरी परीक्षण गरेको छौँ।
धन्यवाद शर्माज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको रेडियोको अभिज्ञता भन्नुभयो। तपाईँ यो पतञ्जलि योग पीठसँग पनि सम्पर्कित हुनुहुन्छ। आफ्नो स्वाभिमान, हाम्रो स्वाभिमान, भारत स्वाभिमानको हाम्रो स्वाभिमानका तपाईँ यो सोनितपुर जिल्लाका सभापति पनि हुनुहुन्छ। यो क्या हो हाम्रो स्वाभिमान भन्ने? हाम्रो साँच्चै नै हाम्रो हो कि यसले हामीलाई के कस्तो गर्छ र यसको एक्टिभिटिज के भयो, छोटकरीमा भनिदिनु पर्यो।
ओम। तारमाने पतञ्जलीसँग म यसै जडित चाहिँ 2008बाटै भएको।
हजुर,
पतञ्जलीका 5वटा संस्थासँग यो हाम्रो स्वाभिमानले चाहिँ पछाडि जन्मलाभ भेटेको हो यो। अब त्यति बेला पहिला चाहिँ थिएन, पछाडि उहाँ जब हरिद्वारमा सर्वभारतीय नेपालीहरूको जुन यसमा एन्ट्री हो त्यसलाई देखेर आचार्य बालकृष्णज्यूले यो हाम्रो स्वाभिमानको नेतृत्व दिएर यसलाई पनि एउटा भारतमा बस्ने नेपालीहरूको आफ्नो भाषा संस्कृतिलाई झगडा गर्नका लागि भनेर यो छुट्टै एउटा सङ्गठन खोल्नुभयो। र त्यो सङ्गठनको हाम्रो असम प्रान्तमा हाम्रै यहाँ ढेकियाजुली भेगका खतिवडा सर प्रान्तीय प्रभारी हुनुहुन्छ, नारायण खतिवडाज्यू, र उहाँका तल अहिले प्राय 19वटा जिल्लामा यो हाम्रो स्वाभिमानको शाखाहरू माने गठन भएको छ, कमिटीहरू।
नारायण। हजुर।
र अब यसको प्रधान उद्देश्य चाहिँ यही हो, माने सर्वभारतीय पर्यायमा नेपालीहरूको भाषा संस्कृतिलाई झगडा गरेर अरू अरू भाषा संस्कृतिसँग पनि यसको माने कनेक्सन वा यसको इन्टरेक्सन भए गर्नु नै यसको मूल उद्देश्य हो।
अच्छा, यो हाम्रो स्वाभिमानले को जुन एक्टिभिटी हो कस्तो तरिकाले काम गरेको छ होला, हाम्रो कस्तो खालको डेभलप भयो होला, अलिकति भनिदिनुहुन्छ कि?
यसै हाम्रो स्वाभिमानका पहिलो उसमा त हामीले अब योग प्राणायामकै प्रचारहरू नै गरिरहेछौँ हाम्रो समाजमा।
हजुर हजुर।
र यसमा त्यो शुद्धै अब हामीले हाम्रो स्वाभिमान भनेर चाहिँ किन गर्नु पर्यो भन्ने कुरा चाहिँ अब हाम्रो जुन असम भारत असम प्रान्तमा पनि धेरै नेपालीहरू बसोबास छ र अब यहाँ अब राज्यिक भाषा अब असमै भए पनि हाम्रो अब मातृभाषा हिसाबले यसलाई झगडा गर्ने एउटा मञ्च हामीलाई साँच्चै नै प्रयोजन भएको छ। यो डाइरेक्ट अब जब सेन्ट्रल अर्थात् केन्द्रसँग यसको सम्पर्कित हुनाले गर्दा र यो यसले निकै सुविधा पार्छ भनेर यसपछि हामी अहिले सबै जनजागरणमा यो यसको प्रचार हामी गरिरहेका छौँ र यसको मूल उद्देश्य चाहिँ हो हाम्रो जातिको भाषा संस्कृतिलाई झगडा गर्नु।
भाषा संस्कृतिको झगडा। धन्यवाद तपाईँलाई। हाम्रो स्वाभिमानको बारेमा छोटकरीमा अलिकति भनिदिनु भयो। र पतञ्जलीले पनि हामीलाई देखरेख गर्दछ, हाम्रो भाषाको जगेडा जत्न जगेडाको लागि अलिकति चिन्तन मनन गरेको छ, धन्यवाद छ। अच्छा, यसपछि तपाईँ अनेसा छ, असम नेपाली साहित्य सभाका एकजना शाखाका सांस्कृतिक सचिव हुनुहुन्छ, यो ढेकियाजुली शाखाका, र अलिकति एक मिनट यसको गतिविधिबारे भनिदिनुहुन्छ कि?
धन्यवाद। नेपाली साहित्य सभा वा यो असम सभा नेपाली साहित्य सभाका अब धेरै मिटिङमा त म गइरहेछु, त्यसरी सहयोग पुर्याएको छ।
असम नेपाली साहित्य सभा।
तर अब यो जुन सांस्कृतिक विधा हो यो मेरो दृष्टिकोणमा चाहिँ अब पहिल्यैबाट यो सांस्कृतिक जुन विधा हो यसलाई चाहिँ साहित्य सभाले पहिला जसरी यसलाई अँगाल्नु पर्थ्यो त्यसरी अँगाले जस्तो मलाई लागेन। र यस अब किनभने संस्कृति भनेपछि त अब हाम्रा भित्र भएका ती जति पनि विषयवस्तु हुन् त्यसलाई प्रदर्शित गर्ने मञ्च हामीलाई चाहिएको थियो।
चाहियो।
र अब त्यो मञ्च भने अब हाम्रा यहाँ दोहोरी गीत भन्ने वस्तु हाम्रो यहाँ छैन। त्यहाँबाट हामीहरू यहाँ जुन गीतहरू गाउँछौँ ती गीतको पूर्ण व्याख्या हामी सबै जान्दिनौँ र त्यो वस्तुलाई प्रचार गर्ने व्यवस्था মানে नेपाली साहित्यले त्यो वस्तुलाई अलिकति फोकसमा ल्याउन नसकेर
जनाओस् कर्मशाला इत्यादि सृष्टि गरौँ।
ती हुन नपाएर होला सायद यो वस्तुको माने हामीमा अब हामी एउटाले गाएको सुनेर अर्काले गाउँछौँ तर त्यसको मर्म क्या हो त्यो चाहिँ हामी उपलब्धि गर्न अझै पनि हामीले सकेका छैनौँ।
खास आदर कदर छैन।
त्यसले छैन। त्यसले गर्दाखेरि म अझै पनि उहाँहरूलाई आह्वान गर्छु र म आफै त्यहाँ जडित भएर मैले दुईवटा मिटिङमा पनि यो कुरो भनेँ जे हाम्रो अब साहित्य र शुद्धै संस्कृति हाम्रो जुन माने प्रचार गर्ने जुन माध्यम हो त्यसलाई पनि हामी झगडा गर्ने मञ्चहरू गरौँ, हामी त्यस्ता वर्कसपहरू पातौँ, त्यहाँ हामी लागिले हाम्रो बाहिरबाट हामी त्यस्ता जान्ने मान्छेलाई ल्याउँ, हामी एक दुईजनालाई सिकाउँ, हो त्यस्तो खालको कुराहरू मैले आह्वान राखेको छु मैले। तर अब त्यो अब कति दूर अघि बढाउन सकिन्छ समयले भयो।
समयले भन्छ। हजुर, धन्यवाद तपाईँलाई। अलिकति अनुशासकको गतिविधिबारे भनिदिनु हो। हजुर, नेपाली कि गोर्खाली? अहिले त को नेपाली को गोर्खाली अन्यलमा छौँ हामी। तपाईँको के विचार छ? तपाईँ नेपाली हुनुहुन्छ कि गोर्खाली हुनुहुन्छ, के हो विचार?
त्यही त मैले त अब नेपाली नै हायर सेकेन्डरीबाट पढेको, नेपाली नै थिएँ म। तर अब पढेर डिग्री लिइसके पछाडि मैले छात्राहरूलाई पढाएँ पनि, पढाउँदै गएपछि अहिले चाहिँ म गोर्खाली हुँदै आएँ। तर भने अब यो के हुँदो रहेछ, किन रङ बदलाउनु पर्यो भने अब जे कुनो वस्तु प्रचार प्रसार गर्नका लागि पनि अब हिजो आज राजनैतिक मञ्च एउटा नभई विकास
किन रङ बदलाउनु भएको तपाईँ? तपाईँ के स्वार्थमा भन्नुभएको कुरो यो जे म गोर्खा हुँदा स्वार्थ हुन्छ भने कि तपाईँ एउटा ठोस भन्नुपर्छ अलिकति।
त्यो होइन, त्यो मेरो व्यक्तिगतता कुरो होइन, किनभने म व्यक्तिगत स्वार्थी हुन सक्दिनँ। किनभने अब जब नेपाली भाषाले स्वीकृति पायो र नेपाली भाषाले स्वीकृति नभए त गोर्खा भाषाले स्वीकृति पाउँथ्यो होला, गोर्खे भन्ने थियो भने। तर यो अहिले के हो भने यो नेपाली र गोर्खाली भनेको चाहिँ मेरो मात्रै एउटै नै हो र एउटै हो। तर अब अहिले गोर्खालाई चाहिँ हामीहरूले अलिकति गुरुत्व दिनु पर्यो। कुन कुरो के हो भने अब राजनैतिक मञ्चमा गोर्खाहरूको बेस लिएर हाम्रो यहाँ जुन माने डेभलपमेन्टहरू भइरहेछ त्यसबाट चाहिँ हामीले अलिकति धेरै सुविधा पाउँछौँ कि भन्ने त्यो एउटा जनमानसमा पनि त्यो वस्तु आयो। र हाम्रा पुराना वस्तुहरू खोदल्दै जाँदाखेरि साँच्चै हाम्रो गोर्खाको पनि एउटा भिन्नै एउटा स्थान रहेछ, इतिहास रहेछ।
इतिहास।
र अब ती कुराहरूलाई अहिले जुन पर्यवेक्षकहरूले माने त्यो जब खोदल्दै गए, खोदल्दै गएपछि साँच्चै भन्नु भने हाम्रो त्यो पनि एउटा आइडेन्टिफिकेसन रहेछ। र त्यसले गर्दाखेरि अहिलेको उठिआएको सामले यो वस्तुलाई अलिकति गुरुत्व दिएकोमा मेरो भनाइ त त्यस्तो केही आपत्तिजनक केही छैन। तर अब वास्तवमा हामी बोल्दा नेपाली नै बोल्छौँ, हामी गोर्खाली भनेर बोल्दैनौँ, भिन्नै भाषा त्यस्तो छैन। गोर्खाली भए पनि हाम्रो भाषा चाहिँ नेपाली नै हो र त्यसले गर्दाखेरि यो गोर्खाली नेपाली म एउटै भन्ने नै म चिन्ता गर्छु।
धन्यवाद, तपाईँको मिठो एउटा मन्तव्य आयो। हामीमा कचिङ्गल हुनु हुँदैन, हामी गोर्खा नेपाली एउटै हौँ। अब एउटा गीत, एउटा अत्यन्त मेलोडियस नेपाली गीत तपाईँ परिवेशन गरिदिनु। हामी अनुष्ठानलाई समापन गर्नपट्टि लागेका छौँ र यो गीतबाट यहाँ हेमन्त चमलागाईजी हुनुहुन्छ, दिग्दर्शन असमका दर्शकका लागि आजका अतिथि हेमन्त चमलागाई।
दिग्दर्शन असम म मेरो यो पहिलो भेटवार्ता भनौँ वा मेरो पहिलो भेट हो र समूह दर्शकलाई म हार्दिक धन्यवाद टक्राउँछु। पहिलो रेकर्डिङको म एउटा लोकगीत म एउटा गाउँदैछु। यो शब्द चाहिँ डम्बर कार्कीका हुन्, म त्यो गाएर सुनाउँदैछु। देखे जस्तो लाग्यो तिमीलाई, चिन्न सकिन, पँधेरीमा हो कि चौतारीमा हो, कहाँ हो तिमी भन न, कहाँ हो तिमी भन न। देखे जस्तो लाग्यो तिमीलाई, चिन्न सकिन, पँधेरीमा हो कि चौतारीमा हो, कहाँ हो तिमी भन न, कहाँ हो तिमी भन न, देखे जस्तो लाग्यो तिमीलाई। बुटे चोलो क्या राम्रो सुहाएको, रातो टिका निधारमा लाएको, मुटुभरि यो वनले छाएको, नजर पर्दा यो मनले खाएको। हो हो हो, बुटे चोलो क्या राम्रो सुहाएको, रातो टिका निधारमा लाएको, मुटुभरि यो वनले छाएको, नजर पर्दै यो मनले खाएको, ठम्याउनै पो साह्रो परो कहाँ देखेको, पँधेरीमा हो कि चौतारीमा हो, कहाँ हो तिमी भन न, कहाँ हो तिमी भन न, देखे जस्तो लाग्यो तिमीलाई। देख्दा राम्रा जोर चुल्ठा बाटेको, ठुला आँखा गाजलो लाएको, पटुकीले कम्मर कसेको, मुस्कानमा मोहनी भएको। हो हो हो, देख्दा राम्रा जोर चुल्ठा बाटेको, ठुला आँखा गाजलो लाएको, पटुकीले कम्मर कसेको, मुस्कानमा मोहनी भएको, ठम्याउनै पो साह्रो परो कहाँ देखेको, पँधेरीमा हो कि चौतारीमा हो, कहाँ हो तिमी भन न, कहाँ हो तिमी भन न, देखे जस्तो लाग्यो तिमीलाई, चिन्न सकिन, पँधेरीमा हो कि चौतारीमा हो, कहाँ हो तिमी भन न, कहाँ हो तिमी भन न, देखे जस्तो लाग्यो तिमीलाई।
अत्यन्त सुन्दर मेलोडियस एउटा झ्याउरे गीत गाइदिनु भयो हेमन्तज्यूले, बहुत बहुत धन्यवाद। अब आयो दिग्दर्शन असम। म दिग्दर्शन असमको तर्फबाट म रेवती मोहन तिमसिना हजुरको यो अन्तर्वार्ताको लागि म यहाँ हाजिर छु। अन्तर्वार्ता चल्दैछ। यो दिग्दर्शन असम तपाईँ हेर्नुहुन्छ होला युट्युब च्यानल, र यसले विभिन्न साहित्यकारहरू, कलाकुशलीहरू, अभिनेताहरू, राम्रा मानिसहरूको, हाम्रा मानिसहरूको घरमा गएर अन्तर्वार्ता लिने गर्छ। तपाईँलाई कस्तो लाग्छ दिग्दर्शन असमको काम? यसले कस्तो के गर्दैछ? यसलाई के अर्ती उपदेश दिनुहुन्छ? मेरो दर्शकहरूलाई के भनिदिनुहुन्छ?
होइन, भाषा संस्कृतिको झगडा गर्ने मिडिया त अहिले प्रधान खम्बा भनिन्छ र यो दिग्दर्शन असमबाट ले पनि त्यस्तो एउटा भूमिका निभाएको जस्तो मलाई लाग्छ। हुन चाहिँ अब यो अहिलेको यो नेटको प्रब्लमले सबै प्रोग्रामहरू मैले राम्ररी हेर्न पाएको छुइनँ र त्यसले गर्दाखेरि हुन चाहिँ अब यसले मैले हेर्न नपाए पनि यहाँ असममा बसोबास गर्ने सबै नेपालीहरूले यसको देखरेख गरेका छन् र यसबाट उहाँहरूलाई पनि एउटा अनुप्रेरणा आएको छ जे यसरी नै हामीहरूले हाम्रो भाषा संस्कृतिलाई झगडा गर्न सकिन्छ। राम्रा राम्रा कवि कलाकारहरूलाई यस मञ्चबाट हामीले परिचय पनि पाउँछौँ, उहाँहरूबाट अनुप्रेरणा पनि पाउँछौँ र म आशा राख्छु यो दर्शकहरूले यसलाई सधैँ जसो हेरिदिनु र आफ्नो मन्तव्यहरू पनि आग बढाउनु र त्यो हुँदाखेरि के हुन्छ भने हाम्रो प्रचार प्रसारमा पनि धेरै सुविधा हुन्छ र सबै उठिआएको सामले र हाम्रा भाषा संस्कृतिको लागि धेरै यसबाट अनुप्रेरणा पाउनुहुन्छ भन्ने म
बहुत बहुत धन्यवाद। दिग्दर्शन असमबाट राम्रो तपाईँले मन्तव्य गर्नुभयो। र हजुरहरू प्रिय श्रोता दर्शकवृन्द, यहाँ हुनुहुन्छ हेमन्त चमलागाईज्यू, उहाँसँग अब अन्तिम अवस्थामै आयो अब यस चर्चाको, र बिदा लिनको बेला पनि भयो र देउसी गाउनु मन लाग्छ।
दुई चरण देउसी गाउन मन लागेको छ मलाई।
छोटकरीमा ल समापनमा देउसी, अब तिहार त आउन लागिहाल्यो र अलिकति तिहारको अघि अघि अलिकति गाइदिनुहुन्छ। धन्यवाद।
त दिग्दर्शन असमबाट मैले आगामी हाम्रो तिहार चाड नेपालीको ठुलो पर्व हो र त्यसलाई म दुई लाइन जति गाएर म माने स्वागत गर्दैछु। पूर्वैमा झुल्के सुनौला घाम अन्ध्यारो हटाई, बहिनी वर्ष र दिनको भाइटीको आयो रमाइलो गराई, हाय हाय रमाइलो गराई। घुमेर आयो शरदको बेला हिन्दूको चाडबाड, त्यसैको लागि हामी नै आज आउँदैछौँ घर घर, हाय हाय आउँदैछौँ घर घर। यो कालो कार्तिक यो नौलो वर्ष बत्ती नै बल्दैछन्, हार्मोनी बाजा दोकी र तबला आजाद नै बज्दैछन्, हाय हाय आजाद नै बज्दैछन्। भाइको माथमा त्रिवेणी चन्दन के राम्रो सोहाको, दिदी र बहिनी दाजु र भाइको मिलन भएको, हाय हाय मिलन भएको। नबिर्से दिदी नबिर्से बहिनी नबिर्से कहिल्यै, नबिर्से भाइ यो चाड हाम्रो त्रिवेणी चन्दनलाई, हाय हाय त्रिवेणी चन्दनलाई। लक्ष्मीजीले अन्नधन घरैभरि पारुन्, विघ्नहर्ता गणेशले विघ्न सबै टारुन्। यसै घरका बाल बच्चा दुबो झैँ मौलाउन्, अन्नपूर्ण देवी खुस भई भण्डारा भराउन्। सात कुल उँभो सात कुल उँधो तर्ने हौन् कुलमा, पितृ जति स्वर्ग जाउन् चिन्ता नहोस् मनमा। मङ्गल गर्छन् भगवानले उनको नाम लिँदा, यस्तै जान्यौ देउसी गाउन अब पाऊँ बिदा।
बहुत बहुत धन्यवाद। तिहारको अग्रिम अवस्थामा एउटा देउसी, आधुनिक देउसी गाएर उहाँ सुनाउनु भयो र हेमन्त चम्लाङ्गाज्यू तपाईँसँग भेटघाट भएर साह्रै रमाइलो भयो, आनन्द पनि लाग्यो र फेरि पनि भेट्ने आशाले आजलाई यतिमै नमस्कार। नमस्कार।